nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। शनिबार प्रकाशित पत्रिकाहरूले भिन्न भिन्न विषयलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। डिजेल प्लान्टको विरोधमा एमाले शीर्षकमा गोरखापत्र लेख्छ, नेपाल कम्युनिस्ट पार्टी एमाले ऊर्जा सङ्कटको स्थिति टार्न डिजेल प्लान्टतर्फ जाने सरकारी निर्णयको विरोध गर्दै तत्काल जलविद्युत आयोजनाहरू छनौट गरी काम सुरु गर्न सरकारसँग माग गरेका छन्। जलस्रोत मन्त्रालयको जिम्मेवारी लिएको एमाले अहिले भोग्नु परेको लोड सेडिङ लामो समयदेखि सुनियोजित ढङ्गले सृजना गरिएको बताएको छ। सोही पत्रिका ग्यासमा रु 50 घट्यो शीर्षकमा लेख्छ, नेपाल आयल निगम लिमिटेडले अन्तर्राष्ट्रिय बजारको मूल्यलाई आधार मानी पेट्रोलियम पदार्थको मूल्य पुनः समायोजन गरेको छ। निगमले समायोजित पेट्रोलमा कायम गरिएको मूल्यमा प्रति लिटर रु 5 घटाई काठमाडौँमा रु 80.50 कायम गरिएको छ भने डिजेल र मट्टीतेलमा रु 1 कम गरी 59.50 प्रति लिटर कायम गरिएको निगमद्वारा शुक्रबार प्रकाशित प्रेस विज्ञप्तिमा जनाइएको छ। यसैगरी निगमद्वारा एलपी ग्यासको हकमा प्रति सिलिन्डर रु 50 घटाई 1150 रुपैयाँ मूल्य कायम गरेको छ। कान्तिपुर कार्यालय कब्जामै शीर्षकमा कान्तिपुर लेख्छ, माओवादी संगठन अखिल नेपाल संचार छापाखाना र प्रकाशन मजदुर इकाइ संघले शुक्रबार पनि दिनभर कान्तिपुर पब्लिकेसनको क्षेत्रीय कार्यालयमा धरना दिएर काममा अवरोध पुर्याएका छन्। उनीहरूले कर्मचारी र पत्रकारहरूलाई मूल गेटबाट प्रवेश गर्न दिएका छैनन्। यसै क्रममा माओवादी मजदुर युनियनका अध्यक्ष शालिग्राम जमरकट्टेले सञ्चार गृहहरूले श्रमजीवीका माग पूरा नगरे हिमाल जस्तो घटना दोहोरिन सक्ने चेतावनी दिएका छन्। सोही पत्रिका सेना भर्ना रोक्न निर्देशन शीर्षकमा लेख्छ, नेपाली सेनामा भर्ना प्रक्रिया स्थगित गर्न रक्षा मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले बुधबार जङ्गी अड्डालाई पत्र पठाई चालु भर्ना प्रक्रिया स्थगित गर्न आदेश दिएको हो। सरकारी अस्पताल प्रसुति गृहमा नै ठगिन्छन् सर्वसाधारण शीर्षकलाई अन्नपूर्ण पोस्टले मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। प्रसुति गृहले बिरामीका लागि डिपोजिट गराइएको रगत बिरामीका लागि प्रयोग भए नभएको जानकारी दिने गरेको छैन। बिरामीले डिपोजिट गरेको रगत प्रयोग नभएपछि फिर्ता नदिएर अन्य बिरामीलाई बेच्छ र एउटै पोका रगत कैयौँ सेवाग्राहीलाई बेचेर पैसा कमाउँछ प्रसुति गृह। सेना समायोजन विशेष समिति पुनर्गठन हुने शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, लामो समयदेखि विवादमा रहेको सेना समायोजन विशेष समितिको विवाद सुल्झने र विशेष समितिले पूर्णता पाउने सम्भावना बढेको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने प्रमुख पाटोको रूपमा रहेको माओवादी लडाकुको समायोजन विशेष समितिमा प्रमुख चार दल नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसी जनाधिकार फोरमका दुई दुई जना राख्ने विषयमा सहमति भएपछि समितिले पूर्णता पाउने सम्भावना बढेको छ। सोही पत्रिका आक्रमणका अभियुक्तद्वारा स्वैच्छिक गिरफ्तारी शीर्षकमा लेख्छ, 6 दिन अगाडि दिन दहाडै स्वतन्त्र सञ्चार माध्यममाथि आक्रमण गर्ने दुई आक्रमणकारीहरूले शुक्रबार जिल्ला प्रशासन कार्यालय ललितपुर समक्ष स्वैच्छिक गिरफ्तारी दिएका छन्। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.